दशौं रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरियाको भाषा परीक्षामा सहभागी हुन इपिएस कोरिया शाखाले गत चैत 8 गतेदेखि 17 गतेसम्मका लागि खुलाएको आवेदन फारममा 90,000 भन्दा बढी युवाले आवेदन दर्ता गरेको शाखाले जनाएको छ। त्यस्तै चैत 18 गतेदेखि 22 गतेसम्म आवेदन दिएकाहरूको आवेदनमा त्रुटि भएमा सच्याउन समय दिने शाखाले बताएको छ। गत वर्ष 82,000 भन्दा बढीले आवेदन दिएका थिए भने यस वर्ष 90,000 भन्दा बढी युवाले आवेदन दिएको इपिएस कोरिया शाखाको भनाइ छ। इपिएस शाखाका अनुसार अनलाइनबाटै फारम र शुल्क बुझाउने व्यवस्था गरेकाले विगतमा जस्तो यसपटक बैंकमा भिड लागेन। परीक्षा शुल्क 24 अमेरिकी डलर तोकिएको छ। इपिएसले जेठ 25 र 26 गते भाषा परीक्षा सञ्चालन गर्नेछ।
र यत्रो समयमा अब सुरु दिन मात्रै लगभग 55,000, पहिलो दिनै 55,000 जति दर्ता भएको थियो। त्यसपछि अब सुस्त सुस्त हुँदै गयो। अहिले करिब 89,000 क्रस भइसकेको छ। अब 90,000सम्म, अब बेलुकासम्म 90,000 पुग्छ भन्ने हामी गरेका छौँ। 90,000 क्रस हुन पनि सक्छ।
आवेदकले आफूलाई पाइक पर्ने परीक्षा केन्द्र छनौट गरी पोखरा केन्द्रमा 12,000 जनाले मात्रै आवेदन दिन पाउने व्यवस्था गरेको छ भने बाँकी सम्पूर्णले काठमाडौँबाट परीक्षा दिनुपर्नेछ। कोरियाले सन् 2017 का लागि 10,050 जनाको कोटा छुट्याएको छ, जसमा उत्पादनतर्फ 7,050 र कृषि क्षेत्रतर्फ 3,000 जनाको कोटा तोकिएको छ। परीक्षामा सहभागी हुनेले एउटा मात्र क्षेत्र रोज्नुपर्नेछ। त्यसका साथै भाषा र सिप परीक्षामा पास भएकाले मात्रै रोजगारका लागि आवेदन दिन पाउनेछन्।
अब यो 10,050 भन्ने छ नि, यो 10,050 भनेको पहिलो चरणको भाषा परीक्षाको पास गर्ने सङ्ख्या हो। त्यसले गर्दाखेरि पहिलो चरण र दोस्रो चरण दुईवटा चरणबाट पास भएपछि मात्रै कोरिया जाने हो। त्यसले गर्दाखेरि 10,000 अहिले जाने भन्ने होइन, पहिलो भाषा परीक्षाको पासर सङ्ख्या मात्रै हो पहिलो चरणको लागि। अब दोस्रो चरणको लागि फेरि स्किल टेस्ट हुन्छ, स्किल टेस्टमा पनि पास गर्ने सङ्ख्या हुन्छ अनि त्यहाँ त्यही अनुसार चाहिँ उहाँहरू चाहिँ जानुहुन्छ। दुवैमा पास गरिसकेपछि सबभन्दा हाई स्कोर जसको आउँछ हाई स्कोरबाट सिलेक्सन गरे।
कोरियाले सन् 2008 देखि नेपाली कामदार लैजान थालेको हो। इपिएस शाखाका अनुसार कोरियाको रोजगारदाता कम्पनीले आफूलाई चाहिएको कामदारको संख्या कोरियाको मानव संसाधन विभागमा पठाउने र विभागले सबै देशका नागरिकको संख्या राखेर रोजगारदातालाई चाहिने भन्दा 3 गुणा बढी सूची उपलब्ध गराएर रोजगारदाताले छनौट गरेको व्यक्ति मात्र कोरिया जान पाउने व्यवस्था रहेको बताएको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा फुलमाया आले, काठमाडौँ।